Hello guys, welcome to modern channel Hemant YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। अहिले म आइसकेको छु नाङ्गले चौकी। नाङ्गले चौकी भन्ने सहर छ यहाँनिर। यहाँ माथिपट्टि केही पार्कहरू छन्। म यहाँ पार्कको केही दृश्यहरू देखाउन गइरहेको छु है त गाइस। माथितिर गइरहेको छु। यहाँ पहिले भन्दा धेरै भन्दा धेरै पहिले धेरै लामाहरूले तपस्या गरी यो ठाउँलाई होम लगाएर धेरै लामाहरूले यो ठाउँलाई प्रसिद्ध गरी यो ठाउँको स्तूपा निर्माण गरिएको ठाउँलाई धेरैभन्दा धेरै सफा र सुन्दरको निर्माण गरिएको हो भन्ने यहाँहरूको भनाइ छ। अहिले म यहाँ नाम्ले चौकी भन्ने ठाउँमा रहेको यो प्रसिद्ध स्तूपाको केही दृश्यहरू म देखाउन गइरहेको छु गाइस, हेर्नुहोला। अहिले म यो रहेको छ मेलम्ची जाने बाटो साइड पर्छ। यो स्तूपाको निर्माण गरिएको रहेछ। त्यतिखेर लामाहरूले, धेरै लामाहरूले यो ठाउँलाई बसेर ध्यान तपस्या गरेर यो ठाउँलाई प्रसिद्ध बनाएर राखिएको छ भनेर यहाँहरूको बासिन्दाहरूको भनाइ छ। ल यो यस्तो छ नाम्ले चौकी, त्यहाँ अगाडि नाम्ले चौकी छ, अगाडि सहर पनि छ, बजार छ। गाइस अहिले हामी यो नाङ्ले चौकीबाट हामीले केही दृश्यहरू खिचेर अब हामी जाँदैछौँ किरण दंगाेल शहिद पार्क शङ्खरापुर 1 भन्ने ठाउँमा छ। त्यहाँको केही दृश्यहरू देखाउन गइरहेको छु गाइस, हेर्नुहोला। अब हामी त्यहाँ पार्कमा गएर केही दृश्यहरू देखाउने जाँदैछौँ है त गाइस। ल हेर्नुहोला है त। ल गाइस, अहिले हामी आइपुग्यौँ किरण दंगाेल शहिद पार्क शङ्खरापुर 1। त्यहाँको केही दृश्यहरू म देखाउन गइरहेको छु, हेर्नु होला है त गाइस। ल गाइस, यो पार्कको किरण दंगाेल शहिद पार्क शङ्खरापुर 1 को समुदाय घटनामा समारोह नेपाल सरकारका माननीय सहरी विकास मन्त्री मेटमणि चौधरीज्यूबाट तथा बागमती प्रदेश सरकारको वन तथा वातावरणीय मन्त्री माननीय विशाल खड्काज्यूहरूबाट संयुक्त रूपमा यो समुदाय घटनामा सुसम्पन्न भयो भनेर यहाँको बासिन्दाहरूको भनाइ छ। यो ठाउँ धेरै सुन्दर र सफा पनि छ र यो ठाउँमा भिडियो खिच्ने र टिकटक बनाउने र फोटो खिच्नका लागि मान्छेहरू धेरैभन्दा धेरै टाढाबाट आउँदा रहेछन् र यो ठाउँ धेरै सफा र सुन्दर छ, हेर्नुहोला गाइस। फोटोमा हेर्दा धेरै राम्रो र रमणीय देखिएको छ। ल गाइस, अब हामी जाँदैछौँ जर्सी पौवा। अब जर्सी पौवा पुगेर त्यहाँनिर केही दृश्यहरू देखाउँछौँ है त गाइस।
ल गाइस, अहिले हामी जर्सिङ पौवा आइसक्यौँ। जर्सिङ पौवा यहाँ आइसकेपछि यही हो जर्सिङ पौवा। यहाँनिर अब हामी खाजासाजा खान्छौँ। खाजा खाइसकेर एकछिन बसेर आराम गरेर हामी जान्छौँ हाम्रो मिनी इलामतिर हाम्रो जाने यात्राको लागि तयारीमा हुन्छौँ है त गाइस। ल गाइस, अहिले हामी जर्सिङ पौवाबाट पनि खाजा पनि खायौँ। अब हामी लाग्दैछौँ मिनी इलामतिर है त गाइस। ल भाइ, ल गाइस, हामी यहाँ खाजासाजा खाइसक्यौँ र अब हामी जर्सिङ पौवाबाट हामी चिया बगानतिर लाग्दैछौँ। चिया बगान चाहिँ रहेको रहेछ जैसी गाउँ भोटेचोर मेलम्चीतिर रहेको छ। अब हामी यहाँबाट जाँदैछौँ है चिया बगानतिर। अब उहाँ के कस्तो छ उहाँ पुगेपछि सबै कुरो भिडियोहरू देखाउने छौँ है त। ल गाइस। ल गाइस, हेर्नु बाटोको सिनहरू चाहिँ धेरैभन्दा धेरै राम्रो छ, रमाइलो छ, सफा छ है, चटक्क राम्रो आएछ। ल गाइस, अहिले म जर्सिङ पौवादेखि उहीँ चिया बगानसम्मको लागि भिडियोहरू खिचिरहेको छु, नन स्टप हेर्नु होला। बाटो बाटोको सिनहरू पनि म धेरैभन्दा धेरै हाल्दैछु, राम्रो छ, हेर्नु होला। बाटो कस्तो छ वहीँसम्मको भिडियो हालिरहेको छु गाइस, हेर्नु होला है त। आजको दिन मौसम पनि सफा खुलिएको छ है, जो सफा राम्रो क्लियर देखिरहेछ। बाटोमा धेरै सफा भन्दा धेरै भन्दा धेरै सफा छ है। यस गाइस, धेरै राम्रो छ, आउनु होला एकताल चाहिँ चिया बगान घुम्नुको लागि है गाइस। बाटो धेरै घुमाउरो छ, जे सफा छ, राम्रो छ, तर काहीँ काहीँ बाटोहरू चाहिँ खाल्टाङ खुल्टुङ अलिअलि भत्किएको छ। जे होस् राम्रो छ। काठमाडौँदेखि उहाँ चिया बगानसम्म पुग्दाखेरि चाहिँ 23 किलोमिटर छ अरे भन्ने भनाइ छ यहाँको। अब हामी पुग्दै जाँदैछौँ, लगभग लगभग आइपुग्न आँट्यौँ होला। अब उहाँ पुगिसकेपछि के छ कसो छ सबै कुरो देखाइहालिन्छ। बाटो चाहिँ जे होस् खुल्ला छ, राम्रो छ, सफा छ, चटक्क परेको छ गाइस। लगभग लगभग आइपुग्यौँ। अहिले मेलम्चीको गेट भनेर लेखिएको गेट आइपुग्यो। अब गेटबाट हामी जाँदैछौँ अगाडि। चेकपोस्ट पनि आइपुग्यो। चेकपोस्टबाट अगाडि पुगिसकेपछि केही कुरोहरू देखिन्छ होला गाइस। अब हामी लगभग सिधै जाँदैछौँ। बाटो त सिधै छ, यो सफा छ, राम्रै छ। अहिले आज दिनले पनि साथ दिइरहेछ, जे होस् राम्रो छ। सिनहरू चाहिँ धेरैभन्दा धेरै राम्रो। यता चाहिँ दामी रिसोर्टहरू पनि बनाइएको रहेछ। रिसोर्टहरू बाटोमा आधी भत्किरहेछ, आधी राम्रै रहेछ बाटो। ल गाइस, हामी अहिले चिया बगान आइपुग्यौँ। यहाँबाट माथिको बाटो गयो यदि भने चाहिँ हामी जाने बाटो नै त्यतै हो। अब हामी गाडी यहाँसम्म पार्किङ गरेर माथि जान्छौँ है। यहाँनिर चाहिँ आमाहरूले सानोतिनो दोकान पनि थापेर राख्नु भएको रहेछ है। केही सामानहरू बिक्री गर्नुहुँदो रहेछ, पानीहरू है। ल गाइस, लगभग हामी आइसक्यौँ है त। अहिले सानो इलाम भन्दो रहेछ यहाँनिर, सानो इलाम चिया बगान यहाँनिर रहेको छ है गाइस।
यो अहिले यस्तोमा रहेको
अब मैले यहाँ चिया बगानमा आइसकेपछि म सबै कुरो के छ कसो छ सबै कुरो म देखाउने कोसिस गर्दैछु है त गाइस।
यहाँनिर के हो?
अब हेर्नु होला है त सबै भिडियोहरू।
यहाँ मान्छे पिकनिक खान आउँछन्।
सानो इलाम, मिनि इलाम भन्दो रहेछ यहाँनिर। यो रहेको छ जयसिंह गाउँ भोटे चौर, मेलम्ची नगरपालिका वार्ड नम्बर 2 मा पर्दो रहेछ यो। यो रहेछ अहिले मिनि इलाम भनेर पनि सबैले यहाँनिर नामकरण गरिएको रहेछ। यो रहेछ काठमाडौँदेखि 23 किलोमिटरमा रहेको मिनि इलाम चिया बगान यो रहेको छ।
हजुर,
यो बगानको जग्गा चाहिँ 1600 रोपनीमा रहेको छ अरे। यो चिया बगानहरू चाहिँ व्यक्तिगत आफ्नै चिया बगान अरे, मान्छेहरूले मिलेर यो आफ्नै जग्गामा लगाएको छ अरे भनेर यहाँको बासिन्दाको भनाइ छ। यो चाहिँ मिनि इलाम भनेर सबैले चिन्दो रहेछन्। यो रहेको छ जयसिंह गाउँ भोटे चौर, मेलम्ची नगरपालिका वार्ड नम्बर 2 मा रहेको। धेरै राम्रो छ, सफा छ। अहिले चाहिँ लगभग कलम काटिएको रहेछ। कलम काटेपछि अहिले हरियालीहरू चाहिँ अलिक कम भएको छ। अब सिजन भइसकिसकेपछि चाहिँ अलिक हरियाली हुने रहेछ। धेरै राम्रो छ, सफा छ। आउनु होला एकचोटि घुम्नेको लागि भए पनि मिनि इलाम भनेर यो रहेको छ। मेलम्ची नगरपालिका वार्ड नम्बर 2 मा रहेको छ। टाढा टाढादेखि पनि मान्छेहरू आउँदो रहेछन् मिनि इलाम हेर्नको लागि, घुम्नको लागि भए पनि। सफा छ, राम्रो छ, खुल्ला छ चिया बगान। भिडियो खिच्ने, फोटो खिच्नेहरूको पनि भिड छ यहाँनिर। ठुलो छ, ठुलो छ। धेरैभन्दा धेरै क्षेत्रफलमा रहेको यो मिनि इलाम। ल गाइज, अहिले यो सिन्धुपाल्चोक मेलम्चीमा भइरहेको यो मिनी चिया बगानमा हामी आयौँ। यहाँनिर आएर केही भिडियोहरू खिचिरहेको छौँ। केही खिचिसकेपछि यहाँको केही सबै चिया बगानहरू चाहिँ अहिले अलिकति कलम काटेको हुनाले यहाँनिर अलिक हरियाली चाहिँ रहेन रहेछ। अहिले चाहिँ अब अलिक केही समयपछि पानी परिसकेपछि चाहिँ अलिकति हरियाली हुन्छ होला भन्दै अब म यहाँ यही ब्लग यहीँ इन्ड गर्दैछु है त गाइस। हेर्नु होला, ल भाइ।